nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले पाँचौं चरणको निर्वाचनले पनि प्रधानमन्त्री पाउन सकेन, अर्को निर्वाचन भदौ 20 गते, अविरल वर्षाका कारण अधिराज्यभरको जनजीवन प्रभावित भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सहमतिका लागि 2 साताको समय, छैठौं पटकको चुनाव 20 गते समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पाँचौं पटकको निर्वाचनबाट पनि प्रधानमन्त्री चयन हुन नसकेपछि दलहरूबीच सहमति निर्माणका लागि भन्दै छैठौं पटकको चुनाव 2 साता पर सारिएको छ। सभामुख सुभाष नेमाङले सोमबार बसेको व्यवस्थापिका संसदको दोस्रो बैठकमा छैठौं पटकको निर्वाचन भदौ 20 गते दिनको 3 बजेका लागि तय गरिएको घोषणा गरेका हुन्। सहमतिको सरकारको अडान लिँदै एमाले र संयुक्त मधेसी लोकतान्त्रिक मोर्चा सोमबारको निर्वाचनमा पनि तटस्थ बसेपछि मुलुकले प्रधानमन्त्री पाउन नसकेको हो। प्रधानमन्त्रीका लागि माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल प्रतिस्पर्धामा रहेका छन्। प्रचण्डले 246 र पौडेलले 124 मत पाएका थिए। सोही पत्रिकाले स्वाइन फ्लू विरुद्धको खोप आइपुग्यो, इन्सेफ्लाइटिसबाट 4 जनाको मृत्यु, एमबीएसको जाँच चिया पसलबाट त्रिवीको परीक्षामाथि प्रश्नचिन्ह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारी वर्षाले जनजीवन कष्टकर समाचारमा गोरखापत्र लेख्छ, केही दिनदेखिको अविरल वर्षाका कारण मुलुकका विभिन्न भागमा गएको बाढी पहिरोमा परी सोमबार 4 जनाको ज्यान गएको छ। साथै बाढी पहिरोले करोडौं मूल्यको भौतिक क्षति पुर्याएको छ। बाढीले हजारौं बिघा जमिन कटान गर्नुका साथै लाखौं हेक्टर जमिनमा लगाइएको धान बालीमा क्षति पुर्याएको छ। त्यसैगरी बाढी पहिरोकै कारण घरखेत बगाउँदा दर्जनौं परिवार विस्थापित समेत भएका छन्। सोही पत्रिकाले माइलो छोरा मन्दिरमा चढाइयो, नेताको असफलतालाई व्यवस्थासित गाँस्न मिल्दैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिन हटाउन सेनापतिको भेटघाट, रक्षा मन्त्री असन्तुष्ट समाचारमा कान्तिपुर लेख्छ, नेपाली सेनाले राष्ट्रसङ्घीय मिसन अनमिनलाई हटाउन राजनैतिक नेतृत्वसँग लबिङ सुरु गरेको छ। प्रधान सेनापति छत्रमान सिंह गुरुङले माओवादी लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समितिमा प्रतिनिधित्व गर्ने माओवादी बाहेकका राजनीतिक दलका नेताहरूसँग भेटी अनमिनलाई फिर्ता पठाउन लबिङ थालेका हुन्। अनमिनको म्याद आगामी भदौ 30 गते सकिँदैछ। प्रधानमन्त्रीद्वारा छलफल अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले अनमिनको भविष्यबारे छलफल थालेका छन्। छलफलका लागि न्युयोर्क स्थित राष्ट्रसङ्घीय मिसनका आवासीय प्रतिनिधि ज्ञानचन्द्र आचार्यलाई समेत बोलाइएको छ। सोही पत्रिकाले भड्किलो भयो तीज शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको प्रतिवेदन गोप्य समाचारमा नागरिक लेख्छ, मंगलबार सुरु हुने भनिएको माओवादी केन्द्रीय कमिटिको बैठकमा पेश गर्ने अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन गोप्य राखिएको छ। सोमबार अबेरसम्म अध्यक्षको दस्तावेजबारे पदाधिकारीलाई समेत थाहा दिइएको छैन। अध्यक्षले आफ्नो विचार नसमेटे बैठकमा छुट्टा छुट्टै फरक प्रस्ताव लैजाने तयारीमा उपाध्यक्ष द्वय बाबुराम भट्टराई र मोहन वैद्य रहेको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले कांग्रेस महाधिवेशन कार्यकर्ता भेटघाट तीव्र, दलहरूलाई एमालेको आधारपत्र, सरकार गठनका मोडल आधा दर्जन, लडाकुलाई वन सुरक्षा बलमा राख्न पहल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजावादीहरूको दिवाभोज समाचारमा नयाँ पत्रिका लेख्छ, मन्दिर दर्शनका नाममा पूर्व राजा ज्ञानेन्द्रले आफ्ना समर्थकहरूलाई दर्शन दिँदै हिँडेका बेला पुराना राजावादीहरूको दिवाभोज भएको छ। दिवाभोजमा पूर्व राजालाई फेरि सक्रिय बनाउने विषयमा पनि छलफल भएको छ। राजावादी नेता पद्मसुन्दर लावतीको ललितपुर कुसुन्ती स्थित घरमा सोमबार बिहान भएको भोजमा राजाका पालामा प्रधानमन्त्री भएका सबै र मन्त्री भएका केही वरिष्ठ नेता सहभागी थिए। छलफल 11:45 बजेदेखि 2 बजेसम्म चलेको थियो। कालो सूचीका ऋणीबाट 1.5 अर्ब असुली समाचारमा कारोबार दैनिक लेख्छ, ऋण असुली न्यायाधिकरणले आर्थिक वर्ष 2066-67मा हालसम्मकै उच्च ऋण असुल गर्न सफल भएको छ। न्यायाधिकरणका अनुसार आर्थिक वर्ष 2066-67मा 1 अर्ब 63 करोड रुपैयाँ असुल भएको छ। असुलीको 1% राजस्वमा जाने नियम रहेको हुँदा यस रकमबाट सरकारलाई पनि 1 करोड 63 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। सोही पत्रिकाले नेपाली सिगार अमेरिका निर्यात शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.